My YouTube families, के छ? सन्चै हुनुहुन्छ होला हजुरहरू। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ 4 बज्न लागेको छ। मकै भाँच्यौँ हामीले चाहिँ यहाँ घरमाथिको दुईवटा गरा चाहिँ भ्यायौँ आज चाहिँ। अनि म चाहिँ अहिले चाहिँ ढोट काट्न जान लागेको। घाँटी यस्तो यस्तो गर्न पनि मिलेन, मकै भाँच्न एकदम गाह्रो हुन्छ नि त। अनि त्यही भएर अनि म चाहिँ अनि बाख्रालाई ढोट लिन जान लागेको। हिजोको भिडियो त आइसक्यो, यो चाहिँ अब भोलि आउँछ। हिजोको भिडियो चाहिँ मैले आज हालेँ होइन, अनि त्यही हो, आज बनाएको भिडियो भोलि आउँछ, भोलि बनाएको पर्सि आउँछ, त्यही हो मेरो। अब चाहिँ म डेली भिडियो हाल्ने गर्छु, त्यही हो। अब चाहिँ म जान लागेको, अब त्यहीँ ढोट काट्ने ठाउँमा गएर भेटौँ है त। त्यही हो, अहिले चाहिँ म यहाँ आइसकेको छु, घर माथिको हो नि त। अब यो लडिन्छ क्या हो। त्यही हो, यहाँ माथिको चाहिँ ढोट काटिसकेको छ, अब चाहिँ यहाँको काट्नुपर्ने हुन्छ। सबै ढोट सुकिसक्यो हो, बाख्राले नि राम्रोसँग खाँदैन, घाँस पनि काट्ने भनेको के गर्नु, छिटो छिटो काटेर जानुपर्छ, गर्मी भएछ लास्टै। अनि नुहाउनु पर्ने हुन्छ। एकछिनपछि भेटौँला है त। त्यो डोको बोकेको भएर चाहिँ मेरो यस्तो डोको बोकेर अनि भाँच्नुपर्छ नि त, कस्तो घाँटी दुख्यो भाइ। हाम्रो फेरि एकदम धेरै हो कि, अनि त्यही भएर अलिकति अलिकति गरेर भाँच्ने भनेको। अब भोलि चाहिँ ठुलो गरा हुन्छ कि के हुन्छ, अब यो ढोट काटिन्छ कि के आउँछ। अब यो ढोट काटेर सबै घरमा लगेर फेरि मलखातमा हाल्नुपर्ने हुन्छ। झ्याउ छ हौ साथीहरू, अस्ति भर्खर ल्याएको पन्चा यस्तो भइसक्यो। अब म चाहिँ ढोट काट्छु है त। मेरो खुरपाटी चाहिँ यहाँ छ। मैले हिजो लामो लामो गरेर काटेको कि आज छोटो गरेर काट्नुपर्छ। यस्तो लामो लामो लैजानु गाह्रो हुन्छ कि। यस्तो लामो लामो त बोकेर लानै गाह्रो हुन्छ कि। पुरै यो ढोटले अनुहार पासेर यो उसले क्या पातले लास्टै अनुहारै तर्काएर पसिना आउँदा त आमामामामा। फेरि यो यो ढोडमा त फेरि बारुला नि हुन्छ कि, अनि बारुलाले टोकेर किसिमे। अहिले चाहिँ यहाँ म घाँस काट्न लागेको। मैले चाहिँ एक भारी ढोड पुऱ्याइसकेको छु। अनि ढोड चाहिँ एकदम लामो लामो हुन्छ, बोक्न एकदम गाह्रो हुन्छ कि। अनि त्यही हो। अनि हेर्नुहोस् है बुढो बाबु बुढी आमा, मैले चाहिँ तपाईँको नातिनीले कति काम गर्दो रहेछ भनेर। मेरो भिडियो चाहिँ बुढो बाबु बुढी आमाले डेली हेर्नुहुन्छ कि, अनि त्यही भएर चाहिँ मैले त्यो भनिदिएको ल, त्यतिकै। सर्पहरू हुन्छ कि, त्यो हरियो सर्पहरू भनेर डर हुन्छ कि। दिनभरि मकै भाँचेको, टाउको दुखेछ। मेरो भारी चाहिँ रेडी भइसकेको छ। अघि नै एक भारी लगेँ, अब एक भारी, अनि यो घाँसहरू चाहिँ एक भारी। देख्न सक्नुहुन्छ मेरो हालत यस्तो छ। टाउको दुख्यो भए, दिनभरि घाममा काम गरेको भएर होला। अब जाऊँ बोकेर। यसरी बोक्नुपर्ने, यसरी बोक्नुपर्छ भारी चाहिँ। अनि ल त, यो नि म उठ्नै सकेन। भारी चाहिँ यस्तो तारमा अल्झियो क्या हो। ल त, अब अहिले पछि देखाउँछु। अब चाहिँ घाँसको पालो। घाँस चाहिँ तिनवटा मुठा मात्रै हो। उफ, साह्रै गाह्रो भयो। अभि अभि त्यसको बाद घाँस पनि एक भारी नै हो। अब गएर भेटौँला है त। घाँस पनि राखिसकेँ। अनि यो ढोड, अहिले मैले बोकेको ढोड चाहिँ यही हो। Hi guys, today is the next day. आज चाहिँ हो अर्को दिन। अनि फेरि पनि म चाहिँ अहिले मकै भाँच्न जान रेडी भइसकेको छु त्यो ठुलो गरामा। अनि दिदी पनि आउनुभयो यहाँको। अनि मकै भाँच्नलाई दिदी र म भएर भाँच्न लागेको। अहिले चाहिँ म रेडी हुँदैछु।
हिजोको भिडियो चाहिँ अलिक छोटो भएछ, अनि त्यसमै एड गरेर हाल्छु म चाहिँ। त्यही हो। कति हो कति हो घाम लागेको नि, घाम चाहिँ डेन्जर लागेको छ। अब चाहिँ हामी भाँच्नुपर्ने हुन्छ। दिदी चाहिँ भाँचिरहनु भयो, अनि म चाहिँ यहाँ यस्तो ठुलो गरम हो। यहाँ छ मेरो डोको। लास्टै गर्मी भयो, कसरी गर्ने हो यो भगवान् यस्तो घाममा। घाम नि तिन चारवटा लागे जस्तो भयो कि कस्तो छ। कुनामा भाँच्नु पर्छ दिदी चाहिँ यहाँ, म चाहिँ एकखेप पुऱ्याएर आइसकेको छु भाँचेर। अब उताबाट भाँच्दै आउनुपर्छ क्या हो दिदी? यता के उताबाट भाँच्दै आऊँ क्या अब यता? फानेले ओसार भने, हाँ? अहिले भाँचेर आउनु त नि के भयो त नि, अहिले एकछिन ओसार आउला नि। पसिनाले यस्तो छ। यताबाट भाँच्दै गयो भने चाहिँ यसरी आयो भने सजिलो हुन्छ नि त। यताबाट भाँच्दै जाऊ, उता उता हुन्छ नि, त्यसरी आउनुलाई सजिलो हुन्छ कि। ए राम्रो घामले रातो न पिरो भएँ म त। त्यही हो, अब चाहिँ एकछिन एकछिनमा गर्छु त भिडियो। भात खाने बित्तिकै गरेको। ए पुरै यो मकैको पातले के अनुहार पासेर यहाँमा। छ्या। अहिले एकछिनपछि भेटौँ है त। आँप खाँदैछौँ।
कति छोटो टिट्टो हो।
यो चाहिँ फेरि म पानी खाएर हिँडिसकेको छु। म चाहिँ अहिले चटपट बनाउनु लागेको। यहाँ प्याज काटेर हालेको, यहाँ यो खुर्सानी छ। अब चटपट बनाएर भेटौँ है त। यतिको भयो चटपट चाहिँ, अब चुक हाल्नु बाँकी छ। त्यो दाइहरू आइपुग्यो होइन, अनि त्यो दाइहरू आइसके म हालेर अनि खानुपर्छ, खानुपर्ने हुन्छ। फेरि यो खुर्सानी हालेको चाहिँ फानेन, यो चाहिँ हामीलाई त। अँ त नि। अब चाहिँ म खान लागेको, दिदी र फाने चाहिँ बाहिर खानुभयो। Oh my God, ढल्छ क्या हो?
त्यो ढाडे बिरालोहरू नबस्ने फेरि।
खाएँ ल। पसिना। अनि के त्यो चोर बिरालोलाई चाहिँ नलैजाने, अरू अरू बिरालोलाई चाहिँ लैजाने के है? त्यो चोरलाई लग्यो हुन्थ्यो नि बरु।
पूर्ण र काइँलीले भनेको, हामी त भत्ता लिन जाने हो भोलि त भनेको।
को र काइँली भनेको फेरि?
पहिला देवीको घरनिर भएको उँधो बाटोमाथि।
स्प्राइट।
बिहान ताली मागेर त्यो चौधरी आमामा बाजेर बाजेर। माथि किन कराउँछ, किन कराउँछ, जो हो त्यस्तै छ, आगो दुलो छ भनेर।
पिरो भयो खुर्सानी टोकेको त।
बुढा बुढी रिसाएको यो।
त्यही हो, मैले चाहिँ खाएर सकाइसकेको छु। अनि आजको भिडियो यति नै। के कस्तो लाग्छ भनिदिनु होला, मन परेमा लाइक कमेन्ट गरिदिनु होला।
पैसा नि थिएन होला।
अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो,
नगई हो।
अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ है त। बाई।